निर्वाचन परिणामसँगै उकालो लाग्न थालेको बजार हैन, झन् बलियो सरकार बन्ने भयो भनेपछि झन् उत्साहित बनेको थियो, तर सरकार बनेदेखि ठ्याक्कै घट्न थाल्यो हैन। आज चाहिँ फेरि अलिकति आश्वासन आउने बित्तिकै बढ्यो। यो यसरी लगानीकर्ता आत्तिनुपर्ने अवस्था थियो र उसले त नीतिगत केही काम कारबाही गरेको छैन हैन। अहिले त खासमा त्यो सुशासन कायम गर्न भनेर अलिकति सुशासनको डन्डा मात्रै चलाएको हो, तर सबै लगानीकर्ता आत्तिनुपर्ने अवस्था थियो त?
त्यसरी धेरै नै आत्ति नै हाल्नुपर्ने, यो स्केलको आत्तिनुपर्ने त म पनि मान्दिनँ, कुरा ठिक हो तपाईँको है। तर यो हर्ड मेन्टालिटी अथवा चाहिँ मास है, मासको साइकोलोजी, इमोसन ज्यादा बढी ड्रिभन हुन्छ। अनि हामीहरूको जस्तो मार्केट कस्तो छ भन्दा ज्यादा ट्रेडिङ गर्ने मानिसहरू या इभन हाम्रो इन्स्टिट्युसनहरू पनि या बिग इन्भेस्टर भन्नेहरू पनि ज्यादा ट्रेडिङमा इन्भल्भ छन्। जब बढी ट्रेडिङ हुन्छ अनि यो खालको रिस्क अटोमेटिकल्ली रिस्क बढेर जान्छ अथवा मार्केट मोर भोलाटाइल हुन्छ। किन भन्दा ट्रेडिङ गर्ने मान्छेको इमोसन एकदम क्विक हुन्छ, आजको भोलि, भोलिको पर्सि होइन नै मैले सबै गुमाउँछु कि भन्ने हुन्छ। किन भन्दा उसले पोजिसन पनि लिएको हुन्छ, त्यस्तै बरो गरेर चाहिँ के अरे पोजिसन लिएको हुन्छ। त्यो हिसाबमा चाहिँ त्यसरी चाहिँ हुन गएको हो, तर यस्तो हुनु नै पर्ने होइन। अलिकति इन्स्टिट्युसनल इन्भेस्टरहरूको डोमिनेन्स भएन, हामी कहाँ इन्स्टिट्युसनल इन्भेस्टरहरू पुगेन। हामीलाई केही नभए पनि 100, 200, 400 या 500 हाम्रो म्युचुअल फन्ड या अरू किसिमको फन्ड म्यानेजरहरू, त्यो खालको बिग इन्भेस्टरहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू हुने हो भने मार्केट मेन थाम्ने उनीहरूले नै हो, अथवा तल गए पनि पुल गरेर ल्याउने उनीहरूलाई नै हो। त्यसको चाहिँ एकदम बिग हामीले मिस गर्छौँ अथवा बिग ल्याकिङ छ त्यहाँनिर।